नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। संघीय सरकार प्रदेश सरकारसँग खुसी नभएको प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीको भनाई। प्रदेश प्रहरी गठनमा केन्द्रीय सरकारले भूमिका नखेलेको आरोप। जसपामा महन्त ठाकुर र राजेन्द्र महतो साधारण सदस्यमा सीमित। निर्वाचन आयोगलाई पठाइएको केन्द्रीय कार्यकारिणी समितिको नाममा ठाकुर पक्षको नाम समेटिएन। राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याएसँगै आइतबार सेयर बजारमा नकारात्मक असर। नेप्से सूचक 24.88 अङ्कले घट्यो। उदयपुरको त्रियुगा नगरपालिका 6 मोहनपुरकी 16 वर्षीय किशोरी कृशला चौधरीको हत्या आरोपमा 3 जना पक्राउ। पक्राउ परेकाहरूको नाम सार्वजनिक गरिएन। धरान 13 की 85 वर्षीय वृद्ध महिलाको कोरोनाका कारण मृत्यु। प्रदेश 1मा थपिए 660 संक्रमित। मोरङको बिलबारीमा भएको ग्याङ फाइटमा संलग्न मुख्य अभियुक्त 11 महिनापछि पक्राउ। पक्राउ पर्नेमा कृष्ण कुमार चौधरी। र धरानको नेसनल एकाडेमी सेकेन्डरी स्कुल तथा कलेजले भदौ 2 गतेबाट सप्ताहव्यापी भर्ना दिवस मनाउने। अब खबर विस्तारमा। संघीय सरकार प्रदेश सरकारसँग खुसी नभएको प्रदेश एकका आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले बताउनु भएको छ। प्रदेश सभा बैठकमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफ दिने क्रममा उहाँले प्रदेश संरचनासँग केन्द्रीय सरकार अनुदार रहेको बताउनुभयो। उहाँले अहिले प्रदेशको लडाईँ केन्द्रीय सरकारसँग भइरहेको बताउनुभयो। उहाँले प्रदेश सरकारलाई प्राप्त अधिकारको सूचीमा केन्द्रीय सरकारले हस्तक्षेप गरिरहेको आरोप लगाउनुभयो। उहाँले प्रदेश प्रहरी गठन अहिलेसम्म पनि गर्ने वातावरण सिर्जना नगरिएको भए पनि आफूहरू सङ्घर्षरत रहेको बताउनुभयो। प्रहरी समायोजन नभई नयाँ प्रहरी गठन गर्न नपाइने संवैधानिक व्यवस्था छ। हालसम्म केन्द्रीय प्रहरी समायोजन नभएकाले पनि प्रदेश प्रहरी गठन हुन नसकेको उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालमा महन्त ठाकुर र राजेन्द्र महतोलाई साधारण सदस्यका रूपमा सीमित गरिएको छ। यसअघि ठाकुर पार्टीका अध्यक्ष तथा महतो वरिष्ठ नेताका रूपमा रहनु भएको थियो। निर्वाचन आयोगले उपेन्द्र यादव पक्षको पार्टीलाई आधिकारिकता दिएपछि उहाँहरूको पद धरापमा परेको थियो। यता जसपाले आयोगलाई पठाएको 515 जना केन्द्रीय सदस्यको नामावलीमा ठाकुर पक्षको अधिकांशको नाम परेको छैन। केन्द्रीय सदस्यको सूचीमा उपेन्द्र यादव नेतृत्वका तत्कालीन समाजवादी पार्टी नेपालका 400 जना छन् भने बाँकी 115 जनामा महन्त ठाकुर नेतृत्वको तत्कालीन राजपा र अन्य दलबाट आएका छन्। जसपा गठन हुँदा 779 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति बनाइएको थियो, जसलाई अदावधि गर्ने क्रममा 515मा झारिएको थियो। केन्द्रीय कमिटी अदावधि गर्न कार्यकारिणी सदस्य मृगेन्द्र कुमार सिंह यादवको संयोजकत्वमा एक कार्यदल बनेको थियो। उहाँले महन्त ठाकुर राजेन्द्र महतोलाई पार्टीको साधारण सदस्यमा राखिएको बताउनुभयो। उहाँले पार्टीले कारवाही नगरेसम्म उहाँहरू पार्टीको साधारण सदस्य रहिरहने बताउनुभयो। आयोगले ठाकुर पक्षलाई नयाँ पार्टी गठन गर्न भनेको थियो, तर आयोगको निर्णय विरुद्ध ठाकुर पक्षले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको छ। अहिले उक्त रिट निवेदन विचाराधीन अवस्थामा रहेको छ। राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याएसँगै आइतबार सेयर बजारमा नकारात्मक असर परेको छ। नेप्से सूचक 24.88 अङ्कले घटे पनि कारोबार रकममा भने नयाँ रेकर्ड कायम भएको छ। नेप्से 3154.03 बिन्दुमा झरेको छ। सेन्सिटिभ सूचक समेत 1.90 अङ्कले घटेको छ। आइतबार 222वटा कम्पनीको 3,55,50,688 किता सेयर बिक्री भएको छ, जसमा 21 अर्ब 64 करोड 76 लाख 655 रुपैयाँ बराबरको कारोबार गर्दै नयाँ रेकर्ड कायम गरेको हो। यसअघि 19 अर्बसम्म मात्रै कारोबार हुँदै आएको थियो। आज उत्पादन तथा प्रशोधन उपसमूह र माइक्रोफाइनेन्स उपसमूहको सूचक सबैभन्दा धेरै 2%ले बढेको छ। लगानी उपसमूहको सूचक सामान्य बढ्दा अन्य 10वटा उपसमूहका सूचक भने नकारात्मक देखिएका छन्। आइतबार खानीखोला, जीवन विकास लघुवित्त र युनियन लाइफ इन्सुरेन्सको सेयर मूल्य सबैभन्दा धेरै 10%ले बढेको छ भने आइसिएफसी फाइनेन्सको 9.56% र मिरमिरे लघुवित्तको 8.97%ले बढेको छ। उदयपुरको त्रियुगा नगरपालिका 6 मोहनपुरकी 16 वर्षीय किशोरी कृशला चौधरीको हत्या आरोपमा 3 जनालाई जिल्ला प्रहरी कार्यालय उदयपुरले पक्राउ गरेको छ। साउन 13 गतेदेखि हराएकी कृशला 19 गते मोहनापुरको राजदेवी सामुदायिक वनमा विभत्स अवस्थामा शव फेला परेको थियो। उनको बलात्कारपछि हत्या भएको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। सोही अनुसार नै प्रहरीले अनुसन्धानलाई अगाडि बढाएको छ। प्रहरीले पक्राउ परेका व्यक्तिहरूको नाम भने सार्वजनिक गरेको छैन। अहिले शङ्काकै घेरामा रहेकाले पनि उनीहरूको बयानका आधारमा नै प्रमाणित हुँदै जाने डीएसपी वेदप्रसाद गौतमले जानकारी दिनुभयो। जंगलमा घाँस दाउराका लागि गएकी चौधरी अचानक हराएकी थिइन्। मृतकका बुबा प्रेम चौधरीले बलात्कारपछि हत्या गरिएको भन्दै प्रहरीलाई उजुरी दिनुभएको छ। धरान 13की 85 वर्षीय वृद्ध महिलाको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। मधुमेहकी दीर्घरोगी उनलाई आज बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा भर्ना गरिएको थियो। भर्ती गरे लगतै उनको निधन भएको हो। त्यस्तै प्रदेश 1मा आइतबार 660 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार झापामा 151, मोरङमा 124, सुनसरीमा 94, इलाममा 8, उदयपुरमा 4 जनामा कोरोना पुष्टि भएको हो। त्यस्तै धनकुटामा 3, पाँचथरमा 1 र प्रदेश 1 बाहिरका 8 जनामा संक्रमण देखिएको छ। यता सुनसरीको इटहरीमा 84, धरानमा 5, रामधुनीमा 2, भोखराहा, नरसिंह, दुहबी र स्थानीय तह नखुलेकामा एक एक जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै धनकुटा नगरपालिका, महालक्ष्मी र छथर जोरपाटीमा एक एक जनामा कोरोना देखिएको छ। आइतबार 578 जना कोरोना संक्रमण मुक्त भएका छन्। थप 15 जनाको मृत्यु भएको छ। यता देशभरि 2212 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थप 33 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1867 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार 12,106 जनाको कोरोना परीक्षण गरिएको थियो। मृतकको कुल संख्या 10,292 पुगेको छ। हाल देशभर 39,298 सक्रिय संक्रमित रहेका छन्। मोरङको बेलबारी नगरपालिका 5 लोहन्द्रा पुलमा भएको ग्याङ फाइटमा संलग्न फरार अभियुक्तलाई 11 महिनापछि प्रहरीले पक्राउ गरेको छ। 2077 भदौ 12 गते ग्याङ फाइटको क्रममा खुकुरी प्रहार गरी हत्या गरी फरार कृष्ण कुमार चौधरीलाई साउन 29 गते पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। उक्त घटनामा घाइते बेलबारी 5 कसेनीका 40 वर्षीय चन्द्रकुमार राईको उपचारको क्रममा विराट टिचिङ अस्पतालमा निधन भएको थियो। चौधरीलाई पक्राउ गरी जिल्ला अदालत मोरङमा बुझाइएको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। यस्तै झापाको कमल गाउँपालिका 2 को धानबारीमा स्थानीय राजु लिम्बूको शव फेला परेको छ। ज्याला मजदुरी गरी जीविकोपार्जन गर्दै आएका लिम्बूको मृत्यु केही दिन अघि नै भएको प्रहरीले अनुमान गरेको छ। मृत्युबारे खुल्न सकेको छैन। पोस्टमार्टमका लागि अस्पताल पठाइएको छ। धरानको समिट सेकेन्डरी बोर्डिङ स्कुलले कक्षा 11 र 12 मा पर्यटन संकाय प्रयोगात्मक विधिबाट अध्यापन सुरु गरेको छ। थाइल्यान्डको कसेम पण्डित विश्वविद्यालयको हस्पिटालिटी बिजनेसमा एमबीएमा स्वर्ण पदकधारी अनिमेश बास्तोलाले पर्यटन संकायका विद्यार्थीहरूलाई प्रयोगात्मक विधिबाट अध्यापन गराउँदै आउनु भएको छ। बास्तोलाले 60 देशका विद्यार्थीलाई पछि पार्दै स्वर्ण पदक जित्नु भएको थियो। उहाँले प्रोजेक्ट वर्क र अनुसन्धान पद्धतिबाट अध्यापन गराउँदै आउनुभएको स्कुलका प्रिन्सिपल रमेश दाहालले बताउनुभयो। नेपालमा पर्यटनको पढाइ हालै सुरु भएको हो। कोर्सको पढाइ सँगसँगै पर्यटनमा चाहिने व्यावहारिक तथा व्यावसायिक ज्ञान दिँदै आएको शिक्षक बास्तोलाले बताउनुभयो।
समिटका पर्यटन संकायका विद्यार्थीहरूले let's promote Dharan र नेप्लिज हस्पिटालिटी ट्रेनिङ नामक प्रोजेक्टहरू सम्पन्न गरिसकेका छन्। समिटमा ट्राभल एन्ड टुरिज्मसँगै एजुकेसन, होटल व्यवस्थापन, कम्प्युटर साइन्स अध्यापन हुँदै आएको छ। धरानको नेसनल एकाडेमी सेकेन्डरी स्कुल तथा कलेजले भदौ 2 गतेबाट सप्ताहव्यापी भर्ना दिवस मनाउने भएको छ। त्यसै क्रममा विभिन्न छात्रवृत्ति पनि दिने घोषणा गरेको छ। भर्ना हुन आउने विद्यार्थीको माध्यमिक शिक्षा परीक्षा एसईईमा ल्याएको जीपीएका आधारमा छात्रवृत्ति दिने प्रिन्सिपल सृष्टिसा राईले जानकारी दिनुभयो। स्कुल तथा कलेजले ग्रामीण स्कुल जेहेन्दार छात्रवृत्ति घोषणा गरेको छ। उक्त छात्रवृत्ति 21 जना जेहेन्दार विद्यार्थीहरूलाई दिने उहाँले जानकारी दिनुभयो। स्कुलले एक विज्ञप्ति प्रकाशित गर्दै कलेजले व्यवस्थापन, शिक्षा र मानविकी संकायमा भर्ना हुन आउने विद्यार्थीलाई विशेष छात्रवृत्ति, स्कुल टप छात्रवृत्ति, स्कुल जेहेन्दार विद्यार्थी छात्रवृत्ति, ग्रामीण स्कुल जेहेन्दार विद्यार्थी छात्रवृत्ति, सहरी सामुदायिक स्कुल जेहेन्दार छात्रवृत्ति र सेल्फ मेरिट छात्रवृत्ति प्रदान गरिन लागि कलेजका कार्यकारी प्रमुख देव सुब्बाले बताउनुभयो। प्रदेश 1 मा पहिलो अन्तर्राष्ट्रिय आईएसओ चिन्ह प्राप्त कलेज रहेको जनाइएको छ। अब कला र मनोरञ्जन। चलचित्रकर्मीहरूलाई चलचित्रसँग सम्बन्धित संस्थाको पहलमा खोप उपलब्ध गराइएको छ। केही समयअघि काठमाडौँमा रहेका कलाकारहरूले कोरोना खोपको पहिलो डोज लगाएका थिए। यता प्रदेश 1 का कलाकर्मीहरूले पनि खोप लगाएका छन्। नेपाल चलचित्रकर्मी महासंघ प्रदेश 1 को विभिन्न चरणको पहलपछि जिल्ला प्रशासन कार्यालय सुनसरीबाट कोरोना खोप उपलब्ध भएको महासंघका अध्यक्ष अरुण कुमार प्रधानले जानकारी दिनुभयो। हिमाल दाहालको संयोजनमा धरानका 20 जना चलचित्रकर्मी नाट्यकर्मीहरूले साउन 13 गते भेरोसेल खोपको पहिलो डोज लगाएका छन्। महासंघका महासचिव दिनेश कोइरालाको संयोजकत्वमा आज भने प्रदेशभरिका 75 जनाले खोप लगाएका हुन्। प्रदेशभरिका 75 जनाले इटहरी 1 स्वास्थ्य चौकीमा जोन्सन एन्ड जोन्सन खोप लगाएका हुन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। संघीय सरकार प्रदेश सरकारसँग खुसी नभएको प्रदेश 1 का आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीको भनाई। प्रदेश प्रहरी गठनमा केन्द्रीय सरकारले भूमिका नखेलेको आरोप। जसपामा महन्त ठाकुर र राजेन्द्र महतो साधारण सदस्यमा सीमित। निर्वाचन आयोगलाई पठाइएको केन्द्रीय कार्यकारिणी समितिको नाममा ठाकुर पक्षको नाम समेटिएन। राष्ट्रिय बैंकले चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याएसँगै आइतबार शेयर बजारमा नकारात्मक असर। नेप्से सूचक 24.88 अङ्कले घट्यो। उदयपुरको त्रियुगा नगरपालिका 6 मोहनपुरकी 16 वर्षीय किशोरी कृशला चौधरीको हत्या आरोपमा 3 जना पक्राउ। पक्राउ परेकाहरूको नाम सार्वजनिक गरिएन। धरान 13 की 85 वर्षीय वृद्ध महिलाको कोरोनाका कारण मृत्यु। प्रदेश 1 मा थपिए 660 संक्रमित। मोरङको बिलबारीमा भएको ग्याङ फाइटमा संलग्न मुख्य अभियुक्त 11 महिनापछि पक्राउ। पक्राउ पर्नेमा कृष्ण कुमार चौधरी। र धरानको नेसनल एकाडेमी सेकेन्डरी स्कुल तथा कलेजले भदौ 2 गतेबाट सप्ताहव्यापी भर्ना दिवस मनाउने। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।